यो कम भएको थियो, अहिले स्थानीय फेरि आएको छ, फेरि ठटाउने क्रम सुरु गर्नुभएको छ। घरहरूबाट ठटाउने क्रम अहिले सुरु गर्नुभएको छ। यसले गर्दाखेरि केही भाग्न सक्छ। यो गर्दै पनि यसो विशेष देखिन्छ। नेपालमा पहिले 2014 सालको आसपासमा आएको थियो भनौँ कुनै व्यक्तिहरू त्यो कहिले आएको थियो त पनि यो सफाइ साँच्चीकै रूपमा एउटा सम्झिन्छ गाउँ रहरलाई चाहिँ सबैले लिएर यसलाई चाहिँ हटाउन सकियो भने सङ्कट आउन नदिने हाम्रो उपाय हुन सक्छ। र यस लगातार यो दाङ घोराही प्रवेश गरेको देखेदेखि नै सचेत बनाइराखेको छु। यो निरन्तर निरन्तर उत्तर पश्चिमतर्फ लागिरहेको छ। यो सम्भवतः लाग्छ यही गतिमा गएको भए यति बेला होलेरी क्रस तर्फ अघि नै गरिसक्नुपर्ने हो। कहाँ पुगेको छ त्यहाँ त्यो क्षेत्रका साथीहरूले पक्कै अपडेट गराउनु हुनेछ। निरन्तर उत्तर पश्चिम यो दिशामा हेर्दाखेरि हामीले यो रोल्पा होलेरी साइड दाङको यो मसिना साइड हुँदै गएको। यहाँ स्थानीय एकजना बुवा भन्दै हुनुहुन्छ यो बजायो भने अलि माथि बज्दो रहेछ, नबजाए चाहिँ तल आउँदो रहेछ। निश्चय पनि बस्ने यो एक प्रकारको कस्तो देखिन्छ भने असाध्यै असङ्गठित प्रकारको, असाध्यै एक प्रकारको यो बेहोसी प्रकारको यो माहुरीहरू, कुनै भेर फाटेका माहुरीहरू घर नभेट्दासम्म आकुल व्याकुल भएका हुन्छन्। त्यही प्रकारले चाहिँ यो अहिले यसले आफ्नो गति लिइरहेको छ। बिस्तारै बिस्तारै केही बेर मौसम, आज यो मौसमले पनि यसलाई साथ दिएको छ। निरन्तर पानीको झरी पर्दा यो त्यति कम हिट छ भन्ने देखिन्छ, किनकि अघि हामीले भनेका थियौँ हावा कम चल्दाखेरि केही बेर अड्डेको जस्तो हामीलाई महसुस भएको थियो। थोरै अलि बढी हावा हिँडेको छ र यो अलि बढी पानी पऱ्यो भने यो विकेन्द्रित हुँदो रहेछ। र अहिले बिस्तारै मौसम कालो कालो हुँदैछ, सम्भवतः यो कम हुँदै जाला। यो आसपासमा त अब यसले क्षति पुर्याउने आजका लागि देखिएन, किनकि यो दूरी निकै आकाशबाट हिँडिरहेको छ र स्थानीयहरू पनि खबरदारी गरिरहनु भएको छ, उहाँहरू देखिरहनु भएको छ। निकै ठुलो ठुलो सङ्ख्यामा यहाँ चाहिँ छ। सायद अब यसरी नै विभिन्न ठाउँमा पनि विभिन्न ठाउँमा का किसानहरूले पनि यसरी नै सावधानी अपनाउनु भयो भने निश्चय नै क्षतिबाट बचाउन सकिनेछ। हामीले तपाईँहरूलाई पाएका सूचनाभरि यसरी विभिन्न तस्बिरहरूबाट अन्य अन्य तरिकाले हामी सूचनाहरू अपडेट गराउनेछौँ।